सम्पूर्णमा नारायण, ओम नमः शिवाय। आज पुनः 19औं दिवसको कथाहरू लिएर यहाँहरू बीचमा आइसकेको छु। सम्पूर्णले आफ्नो घरको नित्य कर्म इत्यादिको सम्पूर्ण जति पनि कर्म छ त्यो कर्म जति पूर्ण गरेर स्वस्थानी परमेश्वरीको बारम्बार स्तुति, मनन, कीर्तन, चिन्तन गर्दै हुनुहुन्छ। सम्पूर्णले जहाँ जहाँबाट यो कथालाई श्रवण गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, जतिले पनि सबैले श्री स्वस्थानीको उपरमा चाहिँ बारम्बार स्तुति गर्नु, प्रार्थना गर्नु। स्वस्थानी परमेश्वरीको कृपा अपरम्पार छ। स्वस्थानी परमेश्वरीको जब कृपा वृष्टि हुन्छ, हामीहरूलाई सुख शान्ति समृद्धि प्राप्त हुन्छ। तसर्थ सम्पूर्णले जगतजननी भगवती श्री स्वस्थानीको स्तुति गर्नु, मनन गर्नु। सर्वप्रथम सम्पूर्ण आफ्नो नित्य कर्म भइसकेपछि दुई हात जोडेर स्वस्थानी परमेश्वरीलाई प्रार्थना गर्नु, हे जगतजननी भगवती, हजुरको दिव्य अनुकम्पाले आज 19औं दिनसम्म आउँदा हजुरको दिव्य कथा प्रवचनहरू हामीले सुनिरहेका छौँ। तसर्थ हामीलाई सधैँ यसै गरी हजुरको चाहिँ आशीर्वाद प्राप्त होस्, यो सौभाग्य सधैँ मिलिराखोस् कि हजुरको कथा श्रवण गर्न हामीले सकौँ। तसर्थ यो स्वस्थानी परमेश्वरी हामीदेखि प्रसन्न भइदिनुहोस् भनेर बारम्बार स्तुति गर्ने, पुष्पहरू चढाउनु अनि दुई हात जोड्नु र कथा शुभारम्भ हुनुभन्दा पूर्वको जुन स्तुति छ त्यो स्तुति गर्नु दुई हात जोडेर। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर पुस्तकमा पुष्प अर्पण गर्नु। तत्पश्चात आजको कथालाई शुभारम्भ गर्नु। अथ एकोनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा कहेँ, अब मर्त्यमण्डलको कथा भन्दछु, सुन। पूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना आफ्ना धर्मकर्मको पालन गरेर बसेका थिए। त्यहीँ एउटा शिवभट्ट नाम गरेका अत्यन्त दीन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्म पालना गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बारम्बार तिमीले कष्ट भोगिरहेकी छौ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8-8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिए र हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ।
जे इच्छा छ सो वरदान माग भने। र शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोरेर, हे गणनाथ, अरू त के वर मागौँ, पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दारिद्र्य भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ, सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्धि गणेश विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आएर मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जेल जो देखाउला त्यो घरमा लगी तसलामा राखी माथिबाट तसैलाले छोप्नु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन भइरहला अनि सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिएँ, अब आफ्नो घर जाऊ। यति गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धिविनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घरमा फर्केर आए। 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सकेर लिएर सम्पूर्ण पूजा सामग्रीहरू लिएर विप्र दम्पति सिद्धिविनायकको मन्दिरमा गएर पूजा जति सके। तत्पश्चात अगाडि एउटा लड्डु देख्दा भए अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरे र आज त्यो लड्डुलाई घरमा लगी तसल्लामा राखी माथिबाट तसल्लाले नै छोपे। 4 दिनपछि छोपेको तसल्ला झिकेर हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित राखे। उसै दिनदेखि आज शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डोली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म केही नगरे अर्को जन्मलाई फेरि दारिद्र्य कष्ट भएर पाउनेछौँ, अतः दान धर्म गरौँ भनी दुवै पति पत्नी गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आउँथे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसँग भने, हे स्त्री, सम्पत्ति भएर मात्र के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, अतः यो सम्पत्तिको रक्षा कसले गरिदेला? सन्तानको निम्ति फेरि सिद्धि गणेशको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8-8 दिनमा मङ्गलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागिन्। तिनको निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। त्यस्तो सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तान दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 7 दिनमा बिहान आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउनेछन्, त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर घरमा लैजानु र तसलामा राखी माथिबाट तसलाले नै छोप्नु। 4 दिन भएपछि हेर्नु कन्या उत्पन्न हुनेछन्। छोरो भने तिमीलाई पूर्वजन्ममा राखेका छैनौ। पति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दण्डवत प्रणाम गरी घर फिर्के। उता विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गए। पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिराखिन् अनि शिवभट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन्। शिवभट्टले गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर आए अनि गोबर तसलामा राखी माथिबाट तसलाले नै छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्नकालकै सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग जस्तै हात पाउ र बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी, त्यस्ती परम सुन्दरी कन्यालाई देखेर शिवभट्ट र सती अत्यन्त प्रसन्न भई तसल्लाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पाल्न थाले। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भए शिवभट्ट ब्राह्मण, हे सतीदेवी ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि आज शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ, तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिए जाऊ भनेर विनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्ना स्तनबाट दुध आएको देखि त्यस बालिकालाई खाना दिइन् र बढाइन्। यस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो। त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरूलाई बोलाएर नामाकरण संस्कार आदि कर्म गराए। ब्राह्मणले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रम गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै बढ्दै प्रतिदिन बढ्दै बढ्दै गइन्। आज 5 वर्षकी पूर्ण भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमीले पूजाका निम्ति अक्षता केलाएर राखिरहनु भनेर अराए। दुवै दम्पति नित्य स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्कियो र देवराज इन्द्र समेत डराएर देवताका साथमा लिएर देवताहरू सम्पूर्णलाई साथमा लिएर कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्य मण्डलका दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ, त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुष हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर विनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए र शिवभट्टले सम्पत्ति पाएपछि नित्य स्नान आदि गङ्गा स्नान आदिका कर्म गरेर हरिहरको पूजा गरे सुवर्ण आदि नाना किसिमका दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, अब म अरू पनि बिन्ती गर्दछु, ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनेर फेरि उनै सिद्धि विनायकको सेवा गरे। तब गणेशजी प्रसन्न भएर सकल लक्षणले युक्त परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरी बक्सियोस्, हजुरले रक्षा नगरे अमरावतीबाट मैले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराऊ, म रक्षा गर्नेछु, अब अमरावती जाऊ। शिवजीको आज्ञा सुनि दण्डवत प्रणाम गरी सुरराज अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरे। आज देवताहरूको रक्षाका निम्ति जटाको मुकुट बनाएर बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरुले भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घरमा पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेर हे भिक्षुक, मेरा माता पिता आज स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख भनिसकेपछि भिक्षा दिने भए दिने अरू कोही पनि छैन, त्यसैले एकछिन पर्खिराख्न भनेर पर्खिरखाइन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आई। हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारणले विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मण, यतिका बेरसम्म पर्खाई अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए तेरा पिताका पूजाका निमित्त केलाइराखेको अक्षता दे। यति भिक्षुक रूप महादेवले को वचन सुनेर यति आज्ञा भइसकेपछि भिक्षुक रूप महादेवको वचन सुनिसकेपछि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिनेवाला छैन भनिन्। गोमाको यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिष्ट ब्राह्मणी, तैँले अहंकार गरेर मलाई भिक्षा दिइनस्, अत तँलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्, फेरि तेरा माता पिताले महाकष्ट सहेर श्री सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्, फेरि तँलाई पनि अनेक दुःख आइपरुन्, फेरि तेरा माता पिता पनि चाँडै मरिजाउन्, यति चार थोक तँलाई श्राप दिएँ। यति भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पुग्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमाश्राप प्राप्तिर्नाम एकोनविंशोऽध्यायः। यति भइसकेपछि दुई हात जोडेर कथा सकिएपछि गर्नुपर्ने स्तुति जुन छ त्यो स्तुति गर्नु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनली नदल निवेक्षण कृष्ण। काले प्रसन्तु प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु भनेर पुष्पलाई पुस्तकमा चढाइदिनु। तत्पश्चात बारम्बार प्रार्थना गर्नु, हे जगतजननी स्वस्थानी परमेश्वरी, हजुरको दिव्य अनुकम्पाले आज सम्पूर्ण हजुरको स्तुति प्रार्थना गरिरहेका छौँ, हामीदेखि प्रसन्न भइदिनुहोस्, खुसी भइदिनुहोस् हे स्वस्थानी परमेश्वरी भनेर बारम्बार स्तुति गर्नु। तत्पश्चात शङ्ख घण्ट बजाइदिनु र धूपदीप नैवेद्य आदिको कर्म गरिदिनु। जय बोलो स्वस्थानी परमेश्वरीको जय। यति भन्दै आजको कथा पनि पूर्ण भयो।